तपाईको आध्यात्मिक जीवनको साथी रुद्राक्ष टिभी।
अब कन्या राशिको कुरा गरौँ मित्र। कन्या राशिका लागि शनिले राशि परिवर्तन गर्नु भनेको सप्तम भावमा शनि विराजमान हुनुभयो। अब सप्तम भावमा शनि विराजमान, त्यो पनि शत्रुको घरमा। कन्या राशिका जातक जातिकाका लागि विशेष त पार्टनर बीचमा असाध्यै बेमेलको अवस्था ल्याउँछ। यदि साझेदारी व्यवसाय, पार्टनरसिपको व्यवसाय गर्दै हुनुहुन्छ, नयाँ सोच बनाउँदै हुनुहुन्छ भने नगर्नुहोस् यो साल। पुरानै छ भने पनि झमेला त ल्याउँछ नै, नयाँ त गर्दै नगर्नुहोस्। श्रीमान श्रीमती बीचमा पनि बेमेलको अवस्था, जति मिलाउन खोज्दा पनि तालमेल बिग्रिने अथवा स्वास्थ्य स्थिति बिग्रिने खालकै अवस्थाको निर्माण गर्छ। यो शनि सप्तम भावमा विराजमान हुनुको कारण। राहु परिवर्तन पश्चात छैटौँ भावमा यो विशेष त शत्रुहरूलाई परास्त गर्ने क्षमता राहुसँग हुन्छ। रोग, ऋण र शत्रुलाई नै परास्त गर्ने क्षमता राहुसँग, किनभने छैटौँ भावको राहु। अब राहुले कस्तो फल दिन्छ त भन्दा शनि हेरेर फल दिन्छ। शनि त तपाईँको सप्तम भावमा छ। शनिका उपायहरू गर्नु तपाईँका लागि हितकर हुन्छ। पिपलको पूजन, शनिको मन्त्र जप, ओम सम शनैश्चराय नमः, ओम सम शनैश्चराय नमः। तपाईँलाई मन्त्र जप किन गर्नुहोस् भन्यो भने शनिको साढे साती पनि छैन, अडैया पनि छैन, तर शनि विराजमान सप्तम भावमा। सप्तम भावमा विराजमान भइरहँदा केही घरायसी कलह, श्रीमान श्रीमती बीचमा समस्या र पार्टनर बीचमा समस्या ल्याइदिन सक्छ। काम सुस्त हुन सक्छ, चुस्त फुर्त होइन कि सुस्त हुन सक्छ। केन्द्रमा बृहस्पति भएको कारणले धेरै दोषहरू चाहिँ बृहस्पतिका कारणबाट काट्ने खालको अवस्था छ। कर्मक्षेत्रमा जति नै समस्या आए पनि तपाईँ नै अघि बढ्ने खालको बेला चाहिँ देखाउँछ मित्र। यो बृहस्पति एउटा अत्यन्त शुभ छ, बुझ्नुहोला है। र राहुले पनि अशुभ फल दिने होइन, तर शनि हेरेर फल दिने कारणले शनिका उपायहरू गर्नुहुन्छ भने अवश्य पनि उत्तम भएर जान्छ।
तपाईको आध्यात्मिक जीवनको साथी रुद्राक्ष टिभी।